हेलो हाई नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो भ्लगमा। र यो भ्लगको आज स्टार्टिङमै यति दुःखदायी भयो कि होइन, यो ब्लाउज होइन दोपट्टा साडी लाउनु पर्ने। म अस्ति अब मोटाएको थिएँ नि त होइन, इभन यो प्यान्ट पनि मलाई ठिक भइरहेको थिएन। प्यान्ट ठिक भएको हिसाबले ब्लाउज पनि अभियसली ठिक हुन्छ भनेर ठानेको त ब्लाउज ठिक नभएर महाभारत आधा घन्टा भइसक्यो खिप लाउन नसकेर। तर एउटा कुरा चाहिँ पहिला सिकेको, स्कुल लाइफमा सिकेको सुई धागो चलाउने काम चाहिँ मलाई आज काम लाग्यो। र हजुरलाई पत्यार लाग्दैन भने नानु हो कि भनिदेऊ त। उसैले लगाइदियो अहिले होइन यो ब्लाउज यतिको। अब अहिले ठिक भयो मैले, किनभने त्यो खिप राख्ने भाग चाहिँ आफूले बनाएँ। र आज चाहिँ दिदीको छोरा यानि कि अविरलको बिहे छ। एकदम हुन्छ नि लाइफमा त्यो ठुल्ठुलो इच्छाहरू छैन कि छोराछोरीको बिहे हुँदा यस्तो गर्छु यस्तो गर्छु भन्ने त्यो रहर थियो एउटा। अब त्यो रहर चाहिँ आज पुरा हुँदैछ र जानुपर्ने चाहिँ पनौती। र त्यही भएर चाहिँ अब म यसरी प्यान्ट लगाइरहेको छु, ब्लाउज अलरेडी लगाएर जाने, ज्याकेट लगाएर जाने होइन, त्यहीँ गएर साडी लाउने हिसाबले चाहिँ यसरी लाउँदैछु। र यो कम्बिनेसन सुहाएको पनि छ नानु, यसरी सुहाएको पनि छ है। र अब चाहिँ के कसो गर्छु बिहेको माहौलहरू देखाउँदै जान्छु है त हजुरहरूलाई। फाइनली मेरो लुक चाहिँ यस्तो भएको छ। यस्तो बिहामा जाने मान्छे देख्नु भएको थियो, ब्लाउज लगाएको छ, प्यान्ट लगाएको छ र पुरा यसरी लगाएको छ। अब चाहिँ टाढाको बाटो जानुपर्ने भएको हुनाले लगाएको पनि छ, बोकेको पनि यत्रो छ फेरि है, बोकेको पनि छ, लगाएको पनि छ।
त्यो मुख हेर्दा
अब उहाँ यसरी हाम्रो यसपालि बिहा। लु अब चाहिँ बस्यो मस्त, बाई बाई। बाँकी अब उतै गएर देखाउँछु। ल है साथीहरू, अब हामी चाहिँ यहाँबाट गइरहेछौँ। यो कहाँ हो भन्नुहुन्छ भने यो चाहिँ हो लुबु बजार है। र नेवारी भाषामा चाहिँ लु भनेको चाहिँ सुन अनि भू भनेको चाहिँ थाल है। सुनको थालमा खाना खाने पहिला प्राचीन कालदेखि नै होइन, त्यही भएर यो ठाउँको नाम चाहिँ लुबु भएको हो। र अहिले चाहिँ हामी चाहिँ यताबाट जान सकेनौँ कि यो के भन्छ पनौती जानलाई त्यो साँगाको बाटो चाहिँ एकदमै धुलो छ होइन, मेरो अनुहार त देख्नु भएको छ, धुलो धुलो छ। अनि त्यही भएर हामी चाहिँ यहाँबाट अहिले लाकुरी भन्ज्याङ हुँदै जान्छौँ। र हजुरहरूलाई चाहिँ यो देखाउनको लागि म ओर्लेको। कस्तो लाग्यो त सुनको थाल? र यसलाई अझ प्रष्ट पार्नको लागि हेर्नुहोस् त यहाँ लेखिएको पनि छ है, सुनको जलप भएको थाल हो त्यो। र हामी चाहिँ अहिले चाहिँ यहाँ ललिता दिदीको घरमा आएका छौँ। भिनाजु अब तयार हुँदै हुनुहुन्छ। अनि यहाँबाट जानलाई चाहिँ हामीलाई चाहिँ सँगै साथी पनि भइन्छ भनेर चाहिँ ग्रुप भएर जान सजिलो हुन्छ भनेर आएको। अब लुगा लगाएको छैन, सबैले लुगा लगाइसके, म आफू लास्ट पर्ने हो कि जस्तो हुन लागिसक्यो। ल यही हो। अब माथि म बुवालाई पनि देखाउँछु है त हजुरहरूलाई। र यहाँ चाहिँ बुवा मकै छोडाउँदै हुनुहुन्छ, आराम हुनुहुन्छ बुवा? ल यहाँ चाहिँ मकै छोडाउँदै हुनुहुन्छ। निश्चल कहाँ गयो फेरि? र यहाँ आउनुको अर्को फाइदा भनेको डियरलाई पनि भेट हुन्छ। ऊ चाहिँ मेरो बच्चैदेखिको साथी र यहाँ दिदीको घरको चाहिँ नजिकको छिमेकी होइन, त्यही भएर चाहिँ उसलाई पनि यसो भेटौँ भनेर आइयो। के छ डियर हालखबर? Happy Dashain.
Same to you.
यस्तो मेसमराइजिङ भ्यू छ भने होइन, कुरै नगर्नु। ओ my God, म यो बाटोको भिडियो मात्र भोलि फेरि आउनुपर्छ नि त। My God, ल बाटो अब फेरि भेट भयो, ग्राभेल बाटोहरू सिद्धियो होइन। My God, यति राम्रो डाँडालाई छोपिरहेको छ हुस्सुले, यस्तो राम्रो छ कि के गर्ने। अब म यो बाटोको मात्र भ्लग बनाउँछु भोलि। अहिले त म बिहाको भ्लग हो कि बाटोको भ्लग हो कि के को भ्लग के को भ्लग भन्न सकिरहेकै छैन। यो यसको लागि म छुट्टै बनाउँछु, छुट्टै एउटा। अब चाहिँ होइन पुरा आधा लुगा यस्तो छ।
बर्बाद। ल हेर, आजबाट जिन्दगी आजाद कि बर्बाद? ल भन, तिमीलाई सोधे के हो, आजदेखि उसको जिन्दगी आजाद कि बर्बाद? ओ ल दुला त ल रेडी नै भएको छैन त, के हो? आफू यहाँ रेडी भइनँ भनेर पिरै गर्नु पर्ने रहेछ। ल ल भन, के भन्न मन छ? ल भन, कस्तो लागिरहेछ? मनमै लड्डु फुटा अलिअलि, देखेपछि डबल फुटा। ल ल, तिम्रो चाहिँ कहिले फुट्ने? बिस्तारै फुट्छ, फुट्न ढिलो भइसक्यो तिम्रो चाहिँ लड्डु। ल फाइनली म यत्तिको तयार भइसकेको छु र यहाँ देखाउँदैछु दिदीलाई। उहाँको पनि आज ओहदा बढ्ने, हाम्रो पनि ओहदै बढ्ने हो। हामी सासू, उहाँ त पहिल्यै सासू हजुरआमा सब भइसक्नुभयो, आफू चाहिँ सासू हुन लाग्यो। हे भगवान्, म कति चाँडो बुढी भएँ जस्तो फिल भइसक्यो। र यहाँ हुनुहुन्छ हजुरआमा सासू, र आमालाई कति पछि देख्न पाएँ, एकदम खुसी लाग्यो।
हरिया लागेको त छैन बाबा।
लु धेरै माया। ल र हजुरलाई देखाउँछु है म, मेरो भाग्यमा यो नाति त देख्न पाउँछु कि पाउँदिनँ। उहाँले चाहिँ खनातिनी देखिसक्नुभयो। यहाँ चाहिँ सानो नानी अहिले देखाउँछु। र आज चाहिँ पनातिको बिहे कस्तो लागेछ त हजुरलाई?
हो पनातिको बिहे गजब लाग्यो बा।
अघिसम्म आँखा देख्दिनँ भन्नुहुन्थ्यो त, यता त हेर्नुभयो त हजुरले।
होइन, यतिको यहाँ नजिक त देख्छु, यो कोठा चाहिँ यता अलि बाहिर उ त्यो त्यहाँसम्म देख्थेँ फेरि।
ए ल, तपाईँ तगडा हुनुहुँदो रहेछ, नातिनी बुहारी र बुहारी रोगी रोगी भइसक्नुभयो, तपाईँ तगडा होइन के त, होइन त?
बुहारी त रोगी पिन रोगी हो।
ल अब यहाँ चाहिँ म तपाईँहरूलाई खनातिनी देखाइदिन्छु आमाको है।
ल।
ल यो बिहेको चाहिँ सबैभन्दा नयाँ नयाँ पाहुना चाहिँ यिनी नै हुन्। आमै निचावा, ल अनुहार पनि देखाइन्।
आऊ ल, उयो जुत्ता चप्पल खोलेर बस्छ त।
हजुर
ल ल, यता फर्केर यतै ल ल, हात धो। खोलेर गाह्रो होला हो। ल हात जोड। ओम शुक्लाम्बरधरं विष्णु शशिवर्णं चतुर्भुजं प्रसन्नं वदनं ध्याय सर्वविघ्नोपशान्तये। ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष।
फिल भएको छैन, छोराहरूले मलाई बुढी नै बनाइदिए, के गर्ने? एउटा छोरोको बाँकी छ, अर्को छोरोको बाँकी छ, अर्को छोरोको बाँकी छ, मेरो त सानै छ है, तर म बुढी हुन चाहन्न यति चाँडो। तिमीहरूले बिहा गरे पनि बच्चा चाहिँ चाँडो नपाउनु, हजुरआमा नबनाउनु भगवान्। ओहो, यस्तो गर्मी, यस्तो गर्मी, गर्मीले आधा मान्छे पाकिसक्यो। म त कपाल पनि यस्तो झङ्लाङ झिङलिङ भइसक्यो। अब यहाँबाट घर जान लागेको, अब त्यहाँ रत्यौली हुन्छ, म त्यही देखाउँछु है। यहाँ त घामले केही गर्न सक्ने अवस्था भएन, तर एउटा दुइटा टिकटक चाहिँ मस्तै बनाएँ, यही हो। अब अहिले चाहिँ माइजूहरूसँग जाँदैछौँ। हेलो, ल हजुरआमा, माइजू यहाँ हेलो गर्नु, हाई गर्नु नै, हाई, अब बाई गर्नु।